धेरैजनाले के गर्नुहुन्छ, यसरी पैसा तिर्दिनुहुन्छ, मेरो त केही पनि भएन भन्नुहुन्छ क्या। यहाँ हेर्नु न, रिइन्ट्री भनेको छ, स्ट्याटस एनए not applicable. यहाँ के हुनु पर्यो, सबमिसन हुनु पर्यो कि कुन डेटको लिएको छ भनेर सबमिसन हुनु पर्यो। यहाँ यसरी यति गरेर पैसा तिरे र श्रम भयो भन्ने हुँदैन, तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। त्यसमा पहिला फर्म भरेर हामीले पैसा तिर्यो, अब हाम्रो चरण के हुन्छ, टोकन तान्नेको। टोकन कसरी तान्ने, एडिट एप्लिकेसनमा क्लिक गर्ने, रिइन्ट्री सबै फर्म तपाईँले भरिसकेको हुनुपर्छ, नेक्स्ट गरिदिनु। सबै डकुमेन्ट तपाईँले अपलोड गरिसकेको हुनुपर्छ। डकुमेन्ट अपलोड गर्नलाई के के गर्नुपर्छ मैले तपाईँलाई भनिसकेको छु। यहाँ visa, passport, visa, arrival stamp, old labour permit, पुरानो श्रम स्वीकृति, अराइभल स्ट्याम्प, यति भयो हाम्रो। के भयो त, तपाईँको नवीकरणको लागि इनफ भयो डकुमेन्ट। अब यो सबै हामीले तिरिसकेको छ, कहाँ कहाँबाट तिर्यो यहाँ देखाएको छ। नेक्स्ट गरिदिनु। अब हामीले आजको मेन टपिक भनेको के थियो, टोकन कहिलेको मिल्दैछ त। 13 तारिकमा हामी अप्लाई गर्दैछ, टोकन कहिलेको मिल्दैछ, सबभन्दा समस्या यो छ अहिलेको। अब हेर्नुहोस्, अब यहाँ आएर हामीले ब्रान्चहरू चुज गर्नुपर्ने हुन्छ क्या, हेर्नुहोस् है। त्यसपछि श्रम स्वीकृतिको लागि आफूले अनुकूल पर्ने कार्यालय हेर्नुहोस्। अब सबभन्दा पहिले मान्नुहोस् यहाँ टोकन छैन, युएको श्रम भएर टोकन युएमा छैन, देखिएन। बुटवलको हेर्नुहोस्, बुटवलको कहिले भयो, 26 तारिकको छ। भन्नुको मतलब आज हेर्नुहोस् त, आज कति हो, 13 गते, 13 दुना 26, 13 दिन पछिको बुटवलको टोकन छ। अब तपाईँको मान्नु 14को, 15को, 16को फ्लाइट छ भने के गर्नुहुन्छ, तपाईँको मान्नुहोस् 25को फ्लाइट छ भने के गर्नुहुन्छ होइन। त्यही भएर तपाईँको टिकट जान सक्छ साथीहरू, एक दुई दिनमा श्रम हुन्छ भन्ने त्यसरी चाहिँ नबस्नुहोस्। अब तपाईँले मैले लाइभ देखाइसकेँ। अब क्याप्चा हानेर यसको टोकन 26 तारिकको, आज कति गते हो, 13 गते, 13 दुना 26, 13 दिनपछि भन्नुको मतलब एक दुई दिनमा भयो त श्रम हुँदैन। यस्तो खालको समस्या तपाईँलाई आउन सक्छ। समयमा श्रम स्वीकृति नवीकरण गर्नुहोस्, आफ्नो टिकट बचाउनु। अब हेर्नु, सबमिसन भन्ने आयो कि आएन, सबमिसन भन्ने आयो, स्ट्याटसमा सबमिटेड आयो र सबमिट डेटमा 2025 1 महिना 13 आजको गरियो र टोकन डेट कहिले आयो, 688 नम्बरमा टोकनको डेट आएको छ र 2025 10 महिना 26 तारिकको चाहिँ डेट आएको छ। त्यही भएर साथीहरू तपाईँको यदि चाहिँ श्रम स्वीकृति सकभर त रिन्यू त तपाईँको एक्सपायर भएको छ भने विदेशबाटै गर्नुहोस् होइन, हामी त्यसमा तपाईँले सहयोग गर्न सक्छौँ। र नेपाल आउनु भएको छ भने सबैभन्दा पहिले श्रम स्वीकृति गरेर बस्नुहोस्। त्यसको लागि कार्यालय धाउने होइन, श्रम कार्यालयमा जाने कहीँ जानु पर्दैन, तपाईँले जस्ट डकुमेन्ट पठाउनुहोस्, हामीले पेमेन्टमा तपाईँले सपोर्ट गर्छौँ। अब त्यति गरिसकेपछि तपाईँले आफ्नो घर बसेर श्रम स्वीकृति लिन सक्नुहुन्छ।